अहिले निकितालाई यो सहकारीमा जोड्नु
बेकार हो त्यो भन्यो।
उहाँमाथि अन्याय हुन्छ।
उहाँमाथि अन्याय हुन्छ साँच्ची नै।
को हिनामिना भएर अस्ति महानगर आएर किन छापा हान्यो?
को बचतकर्ता भने तपाईँले? को बचतकर्ता भने तपाईँले? त्यो सहकारीमा मेरो आफ्नो डिपोजिट 80 लाख छ अहिले पनि। निकिता र रविले 25-25 लाख रुपियाँ ऋण लगेको हो बिना
दुवैजनाको धितो थिएन तर तिर्नु भयो उहाँले, इमान्दारिता भएर होइन।
त्यो सिद्धियो। अनि सिद्धिगयो, कतै सिद्धियो नि अघि अघि
यहाँ निकिताजी र रवि लामिछानेले लोन लगेको कुरा तपाईँले अघि भन्नुभयो, उहाँले तिरे भन्नुभयो।
हो।
त्यस्तै अरूमा उहाँहरूको धितो के थियो, अरू लोन लगेका ऋणीहरूको धितो के राखेको छ, के राख्ने गरेको छ, त्यसमा अलिकति प्रश्न पारिदिनु, उहाँहरूले कहिले तिर्नुभयो?
त्यही भए त्यही त भरत जङ्गमलाई 1 रुपियाँको दाग लगाउन सक्दैन, च्यालेन्ज। ल
यो एन्टी करप्सन एकाडेमी यहाँ राख्नु भएको छ, तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता पनि भन्नुहुन्छ आफूलाई, हामीले पनि त्यसै गरेर चिन्छौँ। पहिला तपाईँसँग कुराकानी गर्ने बेला यस्तै भ्रष्टाचार अनियमितताका विरुद्धमा कुराकानी गर्थ्यौँ। अब आज चाहिँ तपाईँकै विषयमा कुराकानी गर्नुपर्ने स्थिति आयो होइन। यो साई स्वागत के सहकारी, साई स्वागत सहकारीको जुन किसिमको बदमासी भनेर राष्ट्रिय उसमै यो चर्चाको विषय बनिरहेछ होइन, यसमा तपाईँको संलग्नता के हो भन्नु त? साई स्वागत सहकारीमा तपाईँको संलग्नता के हो?
यो साई स्वागत पनि एउटा सहकारी संस्था हो। त्यो सहकारी संस्था चाहिँ नि मतलब के भनेदेखि अब करिब करिब 72-73 सालदेखि नै चलेको संस्था हो र 75-76मा आएर यो संस्था चाहिँ नि मैले चलाउनु पर्ने अवस्था देखियो। यद्यपि म सहकारीमा संलग्न हुने व्यक्ति पनि होइन, सहकारीको काम कारबाहीलाई मैले विरोध गर्ने मान्छे म। ओरिएन्टल सहकारीले करिब करिब 9 अर्ब रुपियाँ हिनामिना गर्दा होल पीडितको चाहिँ पक्षमा मैले काम गरेँ।
तपाईँको आइरहेछ, तपाईँ अध्यक्ष भएर चलाएको सहकारी डुब्यो, बचतकर्ताहरूको हिनामिना भयो भन्नुहुन्छ, दोष तपाईँले सरकार तपाईँको विषयको कुरा गर्नु न।
पहिले सुन्नु, पहिले सुन्नु, मलाई बताउनु कसको हिनामिना हो? कसको को बचतकर्ता भने तपाईँले?
बचतकर्ताहरूको हिनामिना भएर अस्ति महानगर आएर किन छापा हान्यो?
को बचतकर्ता भने तपाईँले? तपाईँले लिनुभएको छ उजुरी? नचाहिने कुरो नगर्नुहोस्।
अस्ति महानगरले साई स्वागत सहकारीमा छापा हानेको के कारणले छापा हान्यो?
फेरि
त्यसो भए महानगरले हानेको होइन, झुटो हो।
कसले भन्नु छापा हान्यो? हाने छैन, हाने छ, झुटो। नचाहिने कुरो नगर्नुहोस् न। तपाईँ जस्तो एउटा के भने पत्रकारले पुरा इन्फर्मेसन लिएर जानेर आउने गर्नुहोस्। म छापै हानेको छैन।
महानगर आएर छापै हानेको छैन, त्यसो भए यहाँ छापा हान्यो भनेर आइरहेको छ, पत्रकार मिडियाहरूमा लेखिरहेको छ
आइरहेको छ तपाईँ के त पत्रकार होइन, बुझ्नु पर्दैन।
हो।
छापा माऱ्यो भने के हो थाहा छ तपाईँलाई? के छापा माऱ्यो भने के आयो?
त्यसो भए महानगर आएर यहाँ के गर्यो त?
आएर चाहिँ मतलब के भने हेऱ्यो, हेरेर चाहिँ मतलब के भने यसको हिसाब किताब के छ कसो छ, यसको मलाई डुप्लिकेट अलिकति दिनुहोस्, भलाद्मी किसिमबाट भने छापा केही मारे होइन। र त्यहाँको म्यानेजरलाई मसँग गरे पनि होइन, मसँग कन्सर्न भएको नि होइन। त्यो साई स्वागत पहिले
तपाईँ साई स्वागत सहकारीमा कहिलेदेखि हुनुहुन्छ, कहिलेदेखि इन्भल्भ हुनुभयो?
म 75-76मा थिएँ, म 1.5-2 वर्ष बसेँ, त्यसपछि मैले त्यसमा निष्क्रिय नै भएर बसेँ। अहिले म छैन,
अध्यक्ष कति वर्ष, एक वर्ष, डेढ वर्ष, कति वर्ष हुनुभयो?
2-3 वर्ष बसेँ होला। किन काम नगरे हुनाले मलाई पनि त्यति यकिन थाहा छैन कि हो।
कसरी जोडिनु यो साई सुदर्शन सहकारीमा कसरी जोडिनु भयो तपाईँ?
त्यसो भन्नु त्यस कारणले प्रश्न गर्दा अलिक विचार पुर्याएर गर्ने गर्नुहोस् र पत्रकारिताको धर्म निर्वाह गर्नुहोस्। पहिलो कुरा के भने तपाईँ छापा मार्ने भने आएर सरकारले ताला मार्ने, सबै कागजपत्र लिएर जाने हो, त्यो भने छापा मार्ने हुन्छ।
महानगरले छापै हान्यो भनेर आइरहेको छ, छापै हान्यो होला।
ए कसले भन्यो भने त्यही त कसले भन्यो, महानगरलाई गएर सोध्नुहोस् न त।
यो साई स्वागत सहकारी समस्याग्रस्त सहकारी बनेको छैन?
समस्याग्रस्त सहकारी होस् भन्ने म चाहन्छु, त्यो पनि गरिरहेको छैन। पहिलो कुरो बुझ्ने गर्नुहोस् न। पछि चाहिँ मतलब के भने एउटा यस्तो गिरोह पस्या रहेछ त्यहाँभित्र, सचिवमा या लेखा समितिमा या सदस्यमा, त्यो सबै सहकारी खाना भनेर आएको रहेछ, मलाई पनि डुबाउन आएको रहेछ र म पनि डुबेँ अहिले। अहिले डुब्यो भने डुबेको छैन, पैसा निस्किन्छ हेर्नुहोस्, आज नभए भोलि। मेरो 80 लाख छ अहिले त्यो सहकारीमा, मेरो आफ्नो डिपोजिट 80 लाख छ अहिले पनि। म पीडित कि अरू पीडित भन्नुहोस् त? र कसैले उजुर गरेको छैन।
तपाईँ यो सहकारीको कुनै बेला अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ कसरी पीडित हुनुहुन्छ?
कुनै पैसा मेरो गएपछि पीडित होइन। सहकारीमा मेरो चाहिँ डिपोजिट जब छ 80 लाख, अनि मलाई कसले दिन्छ? सरकारले दिन्छ?
जो महिलालाई पछि अध्यक्ष बनाइयो भन्नुभएको छ, तपाईँको केही हात छैन त्यसमा अध्यक्ष बनाउने कुरामा?
त्यो होइन, उनीलाई मतलब अध्यक्ष बनाएर उनीहरूलाई एक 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 रुपियाँको बर्डन पनि छैन, उनले केही गरे पनि छैनन् र भएको एक महिनापछि उनले गएर राजीनामा गरेका छन्, जो कान्तिपुरमा आज छापिएको छ, हेर्नुहोस् गएर। उनको त केही छँदै छैन नि। उनी भइन्, उनले राजीनामा गरिन्, उनी छुटिसकिन्।
एउटा गिरोहले तपाईँ जतिको यत्रो अभियन्ता होइन, भरत जङ्गमको त्यो एउटा जुन किसिमको स्टारडम पनि छ, त्यो मान्छे चाहिँ कसरी तपाईँ अरू कोही मान्छे एक दुईजना मान्छे आएर तपाईँलाई कन्भिन्स गरेर कसरी चाहिँ उ गर्न सक्छ?
हो सो दुनियाँमा हेर्नुहोस्, दुनियाँमा सबैभन्दा ठुलो क्वेसन, पहिले सुन्नुहोस् न, दुनियाँमा सबै सुन्नु, दुनियाँमा मान्छे सबै क्रूर हुँदैन, बदमास पनि हुँदैन, स्नेह पनि हुन्छ, प्रेम पनि हुन्छ, श्रद्धा पनि हुन्छ, माया पनि हुन्छ, इमोसन हुन्छ।
तपाईँ कसरी म अरूको उसमा परेँ भनेर भन्न मिल्छ तपाईँले?
तपाईँ राम्रो मान्छे आएर राम्रो कुरा गर्नु, मैले राम्रो कुरा जा भनेर भन्न सक्छु? भन्न सक्दैन। तपाईँ कुरा सुन्नु पऱ्यो नि। मैले तपाईँले मलाई विश्वास दिलाइदिनु, तपाईँले विश्वास पनि मैले गर्नुपर्छ। मान्छे हो नि त म मान्छे भएपछि मैले विश्वास गर्नु पर्दैन? मैले हो विश्वास गरेँ, त्यो मेरो गल्ती छ। जसलाई मैले विश्वास गरेँ तरामरी भन्ने गिरोहलाई, त्यो मेरो गल्ती हो। मानवीय गुण पनि हो यो गल्ती हुनु। अघि अघि
यहाँ निकिताजी र रवि लामिछानेले लोन लगेको कुरा तपाईँले अघि भन्नुभयो, उहाँले तिरे भन्नुभयो।
हो
त्यस्तै अरूमा उहाँहरूको धितो के थियो, अरू लोन लगेका ऋणीहरूको धितो के राखेको छ, के राख्ने गरेको छ, त्यसमा अलिकति प्रश्न पारिदिनु।
त्यही भयो, त्यही त।
उहाँहरूले कहिले तिर्नुभयो?
सुन्नु सुन्नु, अब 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 तपाईँहरूको अब सुन्नु, अहिले अहिले तपाईँहरू जति पनि मिडियाहरू सलबलाउनु भएको छ त्यो केवल रविको विरुद्धमा हो, मैले बुझेसम्म।
अहिले पनि केही महिना अगाडि उहाँले ऋणै नतिरेको कुरा आइरहेको थियो, भलै उहाँले अहिले तिरेँ भन्नुहुन्छ। रविको विरुद्धमा होइन, उहाँलाई त जस्टिफाई दिनु, तपाईँले justify दिनु न।
होइन रवि होइन, no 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 no, रविको कैयौँ कमजोरीको विरुद्ध म पनि बोल्छु, मैले पनि बोलेको छु, जानुस् गएर हेर्नुहोस्। तर त्यसैलाई इस्यु बनाएर मेरै गोरुको 12 टक्का उसले चाहिँ नि ऋण लिएको हो, उसले तिरिसक्यो, मैले भन्दैछु जिम्मेवार म थिएँ, ल उसले ऋण नतिरेको हो म तिर्थेँ।
धितो के राख्नु भएको थियो तपाईँले?
धितो राखिएन त्यतिखेर, विश्वास राखिएन, राख्नु पर्थ्यो, राखिएन। त्यो मैले नराखे पनि होइन, मैले निर्णय गरेको पनि छैन त्यसमा, त्यही सचिवले निर्णय गर्यो दिदियो। फेरि पछि नआएको भए त मेरो जिम्मेवारी हुन्थ्यो, तर मेरो जिम्मेवारी त्यो आयो, धन्यवाद।
तर त्यो आयो, कहिले आयो त्यो?
त्यो करिब एक वर्षपछि आयो।
त्यसो भए अहिले निकितालाई यो सहकारीमा जोड्नु उहाँमाथि अन्याय हुन्छ,
बेकार हो त्यो भन्यो, उहाँमाथि अन्याय हुन्छ साँच्ची नै। र फेरि यो निकै यो कारणले मलाई चाहिँ यो सहकार्य जोडिदिएन, म प्रति अन्याय भइरहेको छ अहिले।
तपाईँमाथि पनि अन्याय भएको छ?
अन्याय नभएको तपाईँ यस्तो कडा सोध्नुहुन्थ्यो, म जस्तो छ, तपाईँको उमेर कति छ भने त्योभन्दा बढी त मैले काम गरिरहेको छु यो देशमा। निकिता र रविले 25-25 लाख रुपियाँ ऋण लगेको हो, बिना
दुवैजनाको धितो थिएन तर तिर्नुभयो उहाँले, इमान्दारिता भएर होइन
त्यो सिद्धिहाल्यो। अनि सिद्धिगयो, कतै सिद्धियो नि।
छ होइन?
अब ऊ छैन भनेर राजीनामा गरेपछि सिद्धिहाल्यो नि, कानुन अनुसार बनिन्, कानुन अनुसार छुटिन्, सिद्धिगयो। अब किन त तपाईँलाई टाउको दुखाइ?
अहिले यो सहकारीको कोही अध्यक्ष छैन, बिना अध्यक्षको सहकारी।
कोही छैन हो, बिना अध्यक्ष छ, म्यानेजरले चलाइरहेको छ।
त्यही भएर पूर्व अध्यक्षहरूले जिम्मेवारी लिनु पर्ला नि त।
लिनुपर्छ नि, पर्यावरण दिनु पर्दैन, भाग्नुहुन्छ यहाँबाट, देशबाट भाग्नुहुन्छ, हामी लिन्छौँ नि, किन नलिने?
अब धेरै मान्छेहरूले यो एन्टी करप्सन एकाडेमी चलाएर बसेको भरत जङ्गमले सहकारी ठग रहेछ भन्ने भ्रम पनि पर्या होला। आज जस्टिफाई गरिदिनु त्यसो भए।
होइन पर्दैन, होइन पर्दैन, बेकुब छन् र जो बेकुब छ त्यसले भन्छ भरत जङ्गमले सहकारी खायो भनेर। जो बुद्धिमान छ, जो जानकार छ, भरत जङ्गमले एक रुपियाँको दाग लगाउन सक्दैन। च्यालेन्ज। ल तपाईँको मिडियाबाट अहिले कति 4-5 जना तपाईँहरू हुनुहुन्छ, बोल्दै मैले नेपाल सरकारले बदमासी गरेर कानुन बनाएर चाहिँ घुस खाएको चिज त म कानुन बदर गर्ने मान्छे, म कानुनलाई
तर यही यस्तो ठाउँमा आएर कसरी फस्नु भएछ तपाईँ?
ए बा नफसा तपाईँको आउनै हुन्न थियो नि, म पनि धोकामा परेँ नि त। विश्वास सबभन्दा ठुलो विश्वास।
हस्, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
हस् धन्यवाद, हस् धन्यवाद।